निवर्तमान वरिष्ठ उपाध्यक्षज्यूको पनि छ, उहाँको साइट सकिसकेको छ, त्यसलाई उपलब्ध प्रयोग भइरहेको छ, तर त्यो ठेक्का टुङ्गिएको छैन। यो कुराको नि हामीले ठुलो उहाँलाई जानकारी गरायो र यो एउटा डिसिजन मन्त्रालय स्तरीय निर्णय गरेर त्यो पनि टुङ्गाइदिन्छु भन्ने एउटा प्रतिबद्धता जाहेर गर्नुभएको छ। र अर्को एउटा राम्रो कुरा उहाँले के भन्नुभएको छ भन्दाखेरि, यहाँलाई याद छ मैले भनेको थिएँ पहिला रुग्ण ठेक्काहरूलाई दुई तिनवटा वर्गीकरण गर्नुपर्छ र जुन जुनमा म्याद थप्दाखेरि काम हुन्छ, स्रोत सुनिश्चितता भयो भने काम हुन्छ, त्यसलाई चाहिँ म्याद थपेर अगाडि बढाउनुपर्छ भन्दाखेरि उहाँले एकदम सही कुरा हो, त्यसको काम हुने सम्भावना छ भने त्यो काम हामीले अगाडि बढाउनुपर्छ, ठेक्का तोडेर कालो सूची लाउनु हुँदैन भनेर उहाँले पनि त्यसमा होमा हो थपेर त्यो अनुसार म अगाडि बढ्छु भन्नुभयो भने अरू जुन ठेक्का अहिलेको मैले भनिहालेँ जुन टुङ्गिनु पर्ने नटुङ्गाएर यो लम्बेतान गरेर यो टर्मिनेसन गर्नुपर्ने स्थिति छ, त्यसलाई पनि डिसिसन गरेर गरिदिन्छु। र जुन ठेक्कामा चाहिँ हाम्रो काम हुँदैन, म्याद थपे पनि काम हुँदैन र विभिन्न कारण, निर्माण व्यवसायको कारण या सरकारको कारणले हो भने त्यसलाई त्यही अनुरूप कारवाही गरेर त्यो ठेक्का चाहिँ जुन हाम्रो यदि निर्माण व्यवसायको गलती छ भने 10% धरौटी चाहिँ काटेर अगाडि बढाउनुपर्छ भन्ने त्यो पनि हामीले उहाँलाई राख्यौँ। त्यसमा पनि उहाँ धेरै सकारात्मक हुनुहुन्छ।